दर्शकवृन्द नमस्कार। शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। शिखर संवादमा आज हामी संवाद गर्दैछौँ मोरङ व्यापार सङ्घका उपाध्यक्ष विकास बेगवानीसँग। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विकासजी नमस्कार अनि स्वागत छ।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? समग्रमा उद्योग व्यवसायको अवस्था कस्तो छ, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
उद्योग व्यवसायको अवस्था पछिल्लो 6 महिनासम्म त धेरै नराम्रो थियो, दयनीय अवस्था नै थियो। अहिले आएर यो विगत एक महिनादेखि अलिकति सुधार भए जस्तो महसुस हुँदैछ। बजार पनि अलिकति चलायमान हुन गइरहेको छ, त्यो हामीले महसुस गरेका छौँ, तर रिकभरी भइसकेको छैन।
अर्थमन्त्रीले के भन्दै हुनुहुन्छ भने आर्थिक अवस्था सुधारोन्मुख भएर निकै राम्रो अवस्थामा पुगिसकेका छ, तर केही व्यक्तिहरूले विरोध गर्नका लागि भनेर चाहिँ आर्थिक अवस्था अझै पनि नाजुक छ भनेर टिप्पणी गर्ने गर्छन् भनेर भन्ने गर्नुहुन्छ प्राय गरेर उहाँका भाषणहरूमा होइन, कार्यक्रमहरूमा गएर। तपाईँलाई त्यस्तो लाग्छ देशको अर्थतन्त्र अहिले सुध्रिराखेको अवस्थामा छ जस्तो लाग्छ?
होइन, देशको अर्थतन्त्र पुरा सुध्रिसकेको छैन। उहाँले अर्थमन्त्रीज्यूले भन्नुको कारण के हो भने उहाँले केही सूचकाङ्कहरू पोजिटिभ, आजभन्दा 6 महिना 1 वर्ष पहिला जुन नेगेटिभ थिए तिनीहरू केही पोजिटिभ हुँदैछन् सूचकाङ्क। जस्तै आज फरेक्स रिजर्भकै कुरा गरौँ, पहिला फरेक्स रिजर्भ हाम्रो 5 महिना 6 महिनासम्ममा झरेको थियो, अहिले हामीसँग 14-15 महिनाको फरेक्स रिजर्भ छ। त्यो किन छ भने रेमिटेन्सको पैसा आइरहेछ, त त्यो एउटा पोजिटिभ एस्पेक्ट पनि हो कन्ट्रीको लागि। अब विगतमा जस्तै एलसी रेस्ट्रिक्सन गर्ने या हाम्रो ट्रेडलाई रेस्ट्रिक्सन गर्ने कुराहरू जुन थियो त्यो अब नगर्नुपर्ने, त्यो भएन भने अटोमेटिकली हाम्रो रेभेन्यू त बढ्छ। त्यो रेभेन्यू बढेपछि त्यो रेभेन्यू बढेको सूचकाङ्क पनि राम्रो देखियो। त्यो यो सूचकाङ्कहरूको आधारमा उहाँले भन्नुभएको हो, यो कुरा केही मात्रामा ठिक पनि छ, तर यतिले मात्रै अर्थतन्त्र सुध्रिसक्यो भन्ने कुरा चाहिँ होइन। म्याक्रो इकोनोमिक सुध्रियो, माइक्रो इकोनोमिक सुध्रेको छैन।
त्यो सुध्रिनलाई अझै समय लाग्छ होइन?
यो सुध्रिनलाई मेरो विचारमा एटलिस्ट एउटा सिग्निफिकेन्ट चेन्ज हेर्नको लागि त मिनिमम पनि 1 वर्ष लाग्छ। तर 6 महिनामा हामी अरू पनि केही सूचकाङ्कहरू, हामी जसरी हाम्रो प्रोडक्सन जुन जिडिपी छ, त्यो जिडिपीको ग्रोथ जुन छ त्यो हामी एटलिस्ट 1 वर्ष पर्खिनुपर्छ, त्यसपछि मात्रै देखिन्छ। तर केही ठुला उद्योगहरू जुन हाम्रा कन्ट्रीको भनौँ न एउटा ब्याकबोन नै थिए, तिनीहरूमा अहिले पनि समस्या छ, मागमा सङ्कुचन छ, बजारमा पैसाको कमी छ, अभाव छ, ब्याङ्किङ ट्रबल त एउटा ठुलो ट्रबल नै भएको थियो, त्यसको लागि त हामीले आन्दोलन पनि गरेका थियौँ।
ब्याङ्कले त पैसा लैजाऊ ब्याजदर पनि घटाइदिन्छौँ भन्दा पनि अहिले मान्छे ब्याङ्कसँग त्यति भरोसा गर्ने अवस्थामा पुगेका छैनन्। उद्योगी व्यवसायी नै तपाईँहरू नै पनि ब्याङ्कसँग त्यति धेरै भरोसा गर्न सकिराख्नु भएको अवस्था छैन। समस्या कहाँनिर आयो ठ्याक्कै विकासजी? यो
ब्याङ्कलाई भन्नुभन्दा पहिला एउटा सानो कुरा बताउँछु तपाईँलाई। म अलि सानो बच्चा थिएँ, त्यतिखेर विराटनगर नगरपालिकाले कुकुरहरू हुन्थे नि, भुसिया कुकुरहरू जब बढी हुन्थे अनि उनीहरूलाई मार्नको लागि के गर्थे, मासु त्यसमा पोइजन हालेर कुकुरलाई फाल्थे। कुकुरले त्यो मासुको लोभमा त्यो मासु खान्थे र मर्थे। ब्याङ्कले के गर्यो भने कोभिड पछि त्यस्तै गर्यो, जथाभावी ब्याङ्कले लोन दियो, मूल्याङ्कन गरेन, उसको बिजनेसको सिचुएसन हेरेन, जग्गामा पनि लगानी गर्यो, सेयरमा लगानी गर्यो, 10 करोड टर्नओभर भएको कम्पनीलाई 10 करोड नै लोन दियो, होइन। एकपल्ट त दियो उसले, आफ्नो व्यापार बढायो, दायरा बढायो, सबैतिर घर घरमा पुगेर लोन दिए। तर के भयो भने पछि आएर अचानकमा ब्याङ्कले 8% 9%मा दिएको ब्याजलाई एकैपल्ट 17-18 डबल डिजिटमा बनाइदियो, 18%सम्मै पुर्याइदियो कमर्सियल ब्याङ्कहरूले।
डबल डिजिट पुर्यायो।
झन् विकास ब्याङ्क र अरू साना त्यो फाइनेन्सहरूको त कुरै छोडिदिउँ। त्यो बढाइसकेपछि मान्छे अब जुन एउटा क्यालकुलेसनमा लोन लिएका थिए उनीहरूको जस्ट डबल भएपछि उनीहरू डिफल्टर हुन थाले, समस्या आउन थाल्यो। त्यसपछि राष्ट्र ब्याङ्कले नयाँ नयाँ पोलिसिज ल्याइदियो। एक्चुअली के हो भने यो ओभर करेक्सन भयो क्या, इकोनोमीमा जुन समस्या थियो। अब एउटा भनौँ न, एउटा ज्वरो आएको व्यक्तिलाई सुरुवात एउटा प्यारासिटामोलबाट गर्नुपर्छ, त्यसपछि बिस्तारै त्यसलाई एन्टिबायोटिक दिनुपर्छ। तर यहाँ कस्तो भयो भने त्यतिखेर भर्खर भर्खर एउटा ताजा श्रीलङ्काको केस आएको थियो, श्रीलङ्का डिफल्टर हुँदैछ, यो हुँदैछ, त्यो हुँदैछ भन्ने एउटा कुरा आयो, केही हदसम्म ठिक पनि थियो। तर हाम्रो र श्रीलङ्कामा धेरै डिफ्रेन्स छ। हाम्रो कन्ट्री नेपालमा र श्रीलङ्कामा एउटा भास्ट डिफ्रेन्स छ। त्यहाँको इकोनोमी र हाम्रो इकोनोमी, हाम्रो कल्चर, हाम्रो ट्रेड, हाम्रो एभ्रिथिङ डिफ्रेन्ट छ त्यहाँभन्दा। तर त्यसलाई एउटा इक्जाम्पल मानेर नेपालमा यस्तो ठुलो करेक्टिभ मेजर्स लियो जुन आवश्यकता थिएन। त्यसले गर्दा समग्र इकोनोमीमा एउटा भनौँ न समग्र डाउनफल नै आयो। त्यो डाउनफल आएपछि अब सबै सूचकाङ्कहरू नेगेटिभ भए, पब्लिक सेन्टिमेन्ट नेगेटिभ भयो। अब जब सबै चिज नेगेटिभ हुन्छ भने कहाँबाट आत्मविश्वास आउँछ? कन्फिडेन्स आउँदैन। कन्फिडेन्स आएन भने कसरी उद्योग व्यापार चल्छ? चल्दै चल्दैन नि।
अब ब्याङ्कहरूले उद्योगी व्यवसायी लगायत सामान्य नागरिकको पनि मन जित्नका लागि चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ तपाईँहरूलाई? एउटा उद्योगीको नजरले हेर्दै गर्दा र तपाईँले सुझाव दिनुपर्दा ब्याङ्कर्सहरूलाई, ब्याङ्कहरूलाई सुझाव दिनुपर्दा कस्तो खालको सुझाव हुन सक्छ?
हामीले डे फर्स्टदेखि जुन बेला ब्याङ्कले ब्याज बढाउँदै थियो, हामीले डे फर्स्टदेखि भनेको थियौँ, हेर्नुहोस्, तपाईँहरू ब्याज नबढाउनुहोस्। यसको लागि के करेक्टिभ मेजर्स हामीले एउटा लिखित रूपमै नेपाल राष्ट्र ब्याङ्कलाई पनि दिएका थियौँ, ब्याङ्कहरूलाई सबैलाई दिएका थियौँ। यसको लागि हामीले आन्दोलनै गरेका थियौँ। नेपाल राष्ट्र ब्याङ्क काठमाडौँ गएर पनि हामीले आन्दोलन गऱ्यौँ, उनीहरूलाई मेजर्स लेखेर दियौँ कि हेर्नुहोस्, तपाईँ सबभन्दा पहिला अविलम्ब तपाईँले जुन इन्स्टिट्युसनल डिपोजिट छ, चाहे तपाईँको त्यो नेपाल टेलिकमको पैसा होस्, चाहे बिजुलीको पैसा होस्, चाहे सेनाको पैसा होस्, चाहे कर्मचारी सञ्चय कोषको पैसा होस्, त्यो पैसालाई एउटा इन्फ्लेसन रेटमा जुन हाम्रो महँगाई दर छ त्यस बराबरको ग्रोथ दिनुपर्छ। संसारमा कहीँ पनि त्यो पैसाले 12% 14% ब्याज दिँदैन। आखिर इम्प्याक्ट कसलाई पर्ने हो? जसले लोन लिएका छ ऋणीहरूलाई इम्प्याक्ट पर्ने हो। तपाईँले 12% 14% उनीहरूलाई ब्याज दिनुहुन्छ भने भोलि हामीलाई त 18% कस्ट आउँछ त्यसको। यसलाई तुरुन्त तपाईँ करेक्ट गर्नुहोस्। कुनै पनि पैसा बसी बसी इन्फ्लेसन रेटभन्दा बढी पाउनु हुँदैन। यो हामीले सबभन्दा ठुलो करेक्टिभ मेजर तुरुन्तै गर्नुहोस् भनेका थियौँ। त्यसपछि यिनीहरूले जुन त्यो स्प्रेड रेटको कुरा आएको थियो, हामीले पनि स्प्रेड रेट कम गर्नुहोस्, प्रिमियम दर तपाईँ कम गर्नुहोस्। तपाईँले 1% प्रिमियम दरमा लोनको तपाईँले एग्रिमेन्ट गरेको छ र आज तपाईँले त्यसलाई 4% 5%मा एग्रिमेन्ट मतलब त्यो ब्ल्याकमेल नै गर्दै हुनुहुन्छ। होइन भने हामी रिन्यू नै गर्दैनौँ, होइन भने हाम्रो पैसा तुरुन्तै तिर, अब इन्भेस्ट गरिसकेको पैसा तुरुन्तै तिर्न त गाह्रो हुन्छ। अब त्यसलाई ब्ल्याकमेल गरेर त्यसलाई अफर लेटरमा साइन नै गराउँछ 4% 5%मा। त्यो गरेपछि के हुन्छ, सबैको ब्यालेन्स सिट माइनसमा गयो। अब उद्योगी नै बाँचेन भने इकोनोमी कसरी चल्छ? ब्याङ्कले एक्चुअली के, ब्याङ्क स्वार्थी भयो र त्यसलाई ठुलो रूपमा प्रोटेक्सन पायो नेपाल राष्ट्र ब्याङ्कले। हामीले राष्ट्र ब्याङ्कले हेर्नुहोस्, तपाईँ अभिभावक हो, तपाईँ एउटा रेगुलेटरी हो, अटोनोमस बडी हो कन्ट्रीको, एउटा इकोनोमीमा मेजर रोल प्ले तपाईँहरू गर्नुहुन्छ। तपाईँहरूले एउटा स्टेप लिनुपर्छ, एउटा बोल्ड स्टेप लिनुपर्छ, ब्याङ्कलाई कन्ट्रोल गर्नुहोस्। अब हेर्नुहोस्, अस्तिको ब्याङ्क आजको ब्याङ्क सेम हो, सेम सिनेरियो छ, केही चेन्ज भएको छैन। गभर्नर पनि त्यही हुनुहुन्छ, आज पनि त्यही हुनुहुन्छ, ब्याङ्क पनि त्यही छन्, आज पनि त्यही छन्, चेयरम्यान पनि म्याक्सिमम् आज पनि त्यही होला, सिइओज पनि म्याक्सिमम् त्यही छन्। अस्ति 18 थियो, आज किन 10%मा आयो त? यस्तो के भयो नेपालमा? कुनै त्यस्तो ड्रामेटिक चेन्ज त भएको छैन। हामी सबै ऋणी पनि त्यही छौँ, केही भएन नि। यो एक्चुअली यो एउटा मेनुपुलेसन भएको थियो, एउटा मेनुपुलेटिभ फेज थियो। यिनीहरूले त्यतिखेर गरे
अब ठ्याक्कै नै विकासजी, त्यो बेला जुन बेला चाहिँ को कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यो बेला ब्याङ्कहरूले भन्थे कर्जा प्रवाह गर्नलाई पैसा छैन। साँच्चै उनीहरूसँग पैसा नभएको हो कि उनीहरू कर्जा प्रवाह गर्न डराएका थिए, त्यतिखेर पैसा लुकाएका थिए या के थियो, के लाग्छ तपाईँलाई?
होइन, पैसा लुकाएका थिएनन्। त्यतिखेर राष्ट्र ब्याङ्कको जुन नीति थियो, प्रोभिजन थियो, त्यसअनुसार उनीहरूले धेरै पैसाहरू निष्क्रिय राख्नु परेको थियो। त्यो निष्क्रिय पैसालाई बजारमा दिनुहोस् भनेर भनेका थियौँ, त्यो पनि भएन। अर्को कुरा
त्यो पैसा नछरे पछाडिको अवस्था अहिले सिर्जना भयो होइन? ठ्याक्क
एक्ज्याक्टली त्यो पैसा छरेन र अर्को राष्ट्र ढुकुटीमा पैसा थुप्रिएको थियो, विकास खर्चको पैसा जुन बजेट खर्च भएको छैन त्यो पैसा त थुप्रिएको छ।
विकास खर्च त कमै थियो,
त्यो त जबसम्म निकासा हुँदैन बजारमा त आउँदैन त्यो पैसा। मनी त सर्कुलेट गरेको, जबसम्म मनी सर्कुलेट हुँदैन इकोनोमी चलायमान हुँदैन। Money needs to be circulate, stagnant हुनु हुँदैन कहिले पनि।
त्यो त मोबिलाइज भएर जाने होइन, एउटा चेन सिस्टम हो,
नदी एक्ज्याक्टली नदी जसरी पानी बगिरहन्छ नि, पैसा त्यसरी बगिरहनुपर्छ। त्यो सर्कुलेसन हो त्यो एउटा, त्यो गएर समुद्रमा मिल्छ, फेरि बर्खा पर्छ, बर्खा पऱ्यो फेरि त्यो पहाडमा पानी जान्छ, फेरि त्यो स्लोपमा पानी बग्दै जान्छ। एक्ज्याक्टली त्यही सिस्टम हुनुपर्छ मनीको। तर यहाँ के हो भने मेजर जुन हाम्रो बजेटमा जति पनि कर उठाइयो, चाहे भ्याटको पैसा होस् चाहे ऊ पैसा होस्, प्रशासनिक खर्च गरियो, विकास खर्च गरिएन र विकास खर्चको जुन पैसा ढुकुटीमा थुप्रियो त्यो पैसा बजारमा चलायमान भएन।
सबै ढुकुटीमा थन्कियो।
त्यो नभएपछि न कन्ट्र्याक्टरले पैसा पाए, न निर्माण सामग्रीको खरिद भयो। त्यो नभएपछि त्यो उद्योगमा पैसा आएन, मागमा सङ्कुचन आयो। त्यो सङ्कुचन आएपछि त्यो एक्चुअली के हुन्छ नि, यो इकोसिस्टम हो, एउटा चिज डिस्टर्ब हुने बित्तिकै सबै चिज त्यो डिस्टर्ब भइहाल्छ। त यो त्यतिखेरको ब्याङ्कको गल्ती हो र गभर्मेन्टको गल्ती हो।
पोलिसी मेकरहरू किन यस्ता कुरामा चुक्छन् जस्तो लाग्छ तपाईँलाई?
पोलिसी मेकर चुक्नुको कारण के हुन्छ भने उनीहरूले एउटा जनताले लोभ लाग्दो बजेट बनाइदिन्छन्, ठुलो आकारको बजेट। जब उनीहरूसँग प्लानिङ छैन हामीले पैसा कहाँबाट ल्याउँछौँ।
भन्नलाई भनिन्छ नि होइन, घाँटी हेरेर हाड निल्नु भनिन्छ, तर घाँटी हेरेर हाड निल्ने काम चाहिँ हाम्रो बजेटले कहिल्यै गरेन,
एक्ज्याक्टली यो के छ, जनताले लोभ्याउने, ठुलो ठुलो टाइपको एउटा बजेट बनाइदिने, ठुलो ठुलो परियोजनाहरू हामी बनाउने भन्ने एउटा त्यो भाषण गरिदिने। तर उनीहरूले स्रोतको पहिला उनीहरूले सुनिश्चित गर्दैनन् कि हामीले पैसा कहाँबाट ल्याउने, यसको फन्ड्स।
स्रोत सुनिश्चित गर्न सकिराखेका हुँदैन।
आज कुनै 50 अर्बको कुनै प्रोजेक्ट छ भने हामीले त्यसमा 2 अर्ब बजेट एलोकेट गरिदिन्छौँ, त्यसपछि थाहा छैन त्यो आयोजना कहाँ जान्छ। अब त्यो 2 अर्बले केही हुनेवाला पनि छैन, होइन? परियोजनाको त्यो डिपिआर पनि तयार हुँदैन। त्यो नभएपछि 2 अर्ब त्यत्तिकै स्ट्याग्नेन्ट भयो। अब त्यो पैसा अब अर्को बजेटमा जबसम्म यो क्यान्सल हुँदैन परियोजना या अझै बजेट त्यसमा थप हुँदैन तबसम्म त्यो पैसा एज it is stagnant रह्यो। अब त्यस्तो त्यस्तो पैसा, त्यस्ता धेरै केसेसहरू छन्, त्यस्ता पैसा स्ट्याग्नेन्ट भएपछि बजार कसरी चलायमान हुन्छ त? यो त गभर्मेन्टको कमजोरी हो नि।
बजारमा हेर्ने हो भने टुलेट भनेर सटरहरूमा टाँसिएको देखिन्छ, अर्थात् अब त्यो चाहिँ सटर मैले बन्द गरेँ, कोही चलाउन आउँछ भने आऊ भन्ने खालका कुराहरू देखिन्छ होइन बजारमा हिँड्दाखेरि।
व्यवसायीहरू पलायन हुने अवस्था सिर्जना भयो अरे, कति त पलायन पनि भइसक्नु भएको छ, कतिले म यहीँ केही गर्छु भनेर गर्नेहरूले पनि बाध्यात्मक परिस्थिति बनेर पासपोर्ट बनाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नै पर्ने अवस्था सिर्जना गराइयो। यो त राज्यले गरायो, ब्याङ्कको नीतिहरूका कारणले, राष्ट्र ब्याङ्कको नीतिका कारणले पनि गरायो भनेर अघि तपाईँले पनि भनिसक्नु भएको छैन। अब यो अवस्थालाई रोक्नका लागि चाहिँ सुझाव के हुनसक्छ, के गर्दा चाहिँ अहिले जो पलायन हुँदै गरेका व्यवसायी छन्, जो आफ्नो व्यवसायबाट पलायन हुँदैछन्, उनीहरूलाई आफ्नै व्यवसायमा फर्काउन सकिन्छ, यो के गर्दा चाहिँ यो सम्भव होला? अब
हेर्नुहोस्, मेजर चारवटा चिज भएको थियो त्यतिखेर जुन मेजर रोल प्ले गर्छ नि, कुनै सटर खाली हुँदैछ, कुनै व्यवसाय फेल हुँदैछ भने पहिलो त के हो, मागमा सङ्कुचन आयो। मागमा सङ्कुचन आयो, पब्लिकले के गर्यो भने अब पैसा तिर्नु पऱ्यो, ब्याङ्कको ऋण तिर्नु पऱ्यो, उनीहरूले आफ्नो खर्च घटाए। खर्च घटाए, उद्योगले पनि आफ्नो प्रोडक्सन कम गर्यो, किनभने उसले उद्योगले पैसा माल पठाउँदाखेरि उसको पनि पैसा डुब्ने एउटा ठुलो एउटा भनौँ न त्रास भयो।
त्रास भयो होइन,
त्यो भइसकेपछि उद्योगीले प्रोडक्सन कम गरे, व्यापारीले पनि व्यापार कम गरे, किनभने उनीहरूलाई पनि ब्याङ्कसँग डर लाग्दै थियो कि ब्याङ्कले धेरै पैसा दिँदैन, दियो भने पैसा भोलि ब्याज बढाउँछ, मैले 1 रुपियाँ कमाउँछु ब्याङ्कलाई 2 रुपियाँ ब्याज तिर्नुपर्छ, त्यस्तो काम किन गर्ने भने उनीहरू ब्याङ्कसँग टाढिँदै गए। त्यो गएपछि उनीहरूको व्यापारमा सङ्कुचन आयो, मागमा सङ्कुचन आयो। त्यो भएपछि उनीहरूलाई धान्नै सकेनन्, ब्याङ्कको ब्याजले धान्न सकेनन्, भाडाले धान्न सकेनन्, खर्चले धान्न सकेनन्। एउटा परिवारलाई आज जुन महँगी छ त्यो अनुसार एउटा परिवारलाई 40-50 हजारभन्दा घटीमा उनीहरूको परिवार राम्ररी चल्दैन, एउटा सामान्य परिवारलाई। अब त्यत्रो पैसा उसको आम्दानी भएन भने उसले के गर्छ, एउटा त्यो फ्रस्ट्रेसनको कारण उसले होइन होस् बरु यो कन्ट्री छोडिदिउँ, बरु 50 हजारको नोकरी कहीँ पाउँछ भने एटलिस्ट त्यो सुनिश्चित छ नि, म 3 वर्षसम्म मैले यति पैसाको नोकरी पाउँछु, घरमा ऋण काटेर भए पनि उनीहरू जान्छन्। एउटा त्यो। सेकेन्ड के हो भने केही व्यवसायीहरूको फाइनेन्सियल डिसिप्लिन पनि भएन। ऋण लिए तर त्यो ऋणको उनीहरूले के गर्यो भने त्यो ऋणलाई जुन प्रायोजनका लागि लिए त्यो प्रायोजनमा खर्च नगरी उनीहरूले सेयरमा, जग्गा जमिनमा उनीहरूले लगानी गरे। त्यो अलिकति इन्डिसिप्लिन पनि भयो। ब्याङ्कलाई तपाईँले ब्याङ्कसँग पैसा लिँदाखेरि हामीले जुन प्रायोजनको लागि लिएको छौँ, हामीले व्यापार गर्न लिएको छौँ, उद्योग गर्न लिएको छौँ भने हामीले त्यसमै फोकस गर्नुपर्छ।
आर्थिक सुशासन कायम गर्न नसक्दाको परिणाम पनि हो होइन,
नसक्दा त्यो पनि हो, सर्टन पर्सेन्टेज त्यो पनि हो। मैले धेरै व्यापारीसँग कुरा पनि गर्छु, किन पैसा फस्यो भन्दाखेरि खै अब त्यतिखेर 8-10% ब्याजमा पैसा पाउँदै थियो, जग्गामा गर्छु 20% कमाइहाल्छु, ब्याङ्कको 10% तिर्दिन्छु, त 10% फाइदा हुन्छ, त्यो 10% फाइदाबाट साउको पैसा पनि तिर्दिन्छु। अब त्यस्तो प्लानिङ गरेँ। एक्चुअली त्यहाँ अपर्च्युनिटी कम छ, अब मान्छेलाई चाँडै पैसा कमाउनु पनि छ, घर पनि पाल्नु छ, एउटा मनमा एउटा टाउकोमा प्रेसर पनि हुन्छ, त्यो लालचमा फसेर उनीहरूले गरे, त्यो अपचलन पनि भयो। त्यो एउटा सेकेन्ड कारण त्यो पनि। तेस्रो, यो ब्याङ्क र सरकारको जुन पोलिसी आयो, जुन आर्थिक मन्दी अचानक आयो नि, सबैलाई कस्तो लाग्न थाल्यो भने एउटा कन्फिडेन्स नै लुज भयो सबैको। होइन अब यो देशमा त हामीले आफ्नो हाम्रो बुवाहरूको पुस्ताले त यो देशलाई सेक्रिफाइस गरिसके, किन उनीहरूको टाइममा त राजतन्त्र थियो, त्यो पनि गयो, दुनियाँ आन्दोलन भयो, प्रजातन्त्र आयो, गणतन्त्र आयो, मधेस आन्दोलन भयो, अर्थक्वेक आयो, कोभिड आयो, धेरै परिवर्तन उनीहरूले देखिसके।
धेरैवटा व्यवस्थाहरू परिवर्तन भए,
सबै जति पनि मिसह्याप्स हुनु थियो, जति पनि क्यालेमिटिज हुनु थियो, सबै भइसके। उनीहरूले भन्छ भने हाम्रो पुस्ता चाहिँ एटलिस्ट सेफ होस्, यति स्ट्रगल गर्नु नपरोस्, किन अहिलेको पुस्ता पढे लेखेको पुस्ता हो। जुन मेरो बुवाहरूले जुन स्ट्रेस लिन सक्नुभयो, उनीमा जुन क्षमता र क्यापेसिटी थियो त्यो मेरोमा थिएन, र ममा जुन छ त्यो मेरो बच्चामा हुँदैन। किन उनीहरू हामीभन्दा बढी एजुकेटेड, टेक्नोलोजी फ्रेन्डली भएका छन्। उनीहरू चाहँदैन यति हामी एउटा त्यो सानो चिजको लागि यहाँ कति सङ्घर्ष गर्ने, बिजुलीको लागि पनि सङ्घर्ष गर्नु परेको छ, ट्याक्सको लागि सङ्घर्ष गर्नु परेको छ, लोनको लागि सङ्घर्ष गर्नु परेको छ, जग्गा जमिन खरिद बिक्री गर्न सङ्घर्ष गर्नु परेको छ, सेयरको काममा पनि यहाँ फाइदा छैन त्यसको लागि पनि सङ्घर्ष छ। मतलब कुनै पनि पोजिटिभ लागेन उनीहरूलाई। त्यो भएपछि उनीहरू होइन बरु त्यो बरु एट्र्याक्टिभ डेस्टिनेसन जाउँ, अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, क्यानाडा जाउँ, युरोप जाउँ, कतै न कतै जाउँ, धेरै होइन भने भारतै जाउँ, त्यहाँ पनि इमर्जिङ इकोनोमी छ।
त्यो एउटा फ्रस्ट्रेसन भएको कारणले पनि
फ्रस्ट्रेसन भयो र उनीहरूले आफ्नो इल्म जुन उनीहरूको जुन फर इक्जाम्पल डक्टर छ, इन्जिनियर छ, उनीहरूले त्यसको आफ्नो रिवार्ड जुन हुन्छ नि त्यो उनीहरूले भने नेपालमा हामी पाउँदैनौँ, बरु विदेश गयो भने हामीले त्यसको 4 गुणा हामी पैसा पाउँछौँ, हाम्रो इज्जत पनि हुन्छ। त्यो सोचेर उनीहरू त्यो एट्र्याक्ट भएका हुन् र उनीहरू जाँदैछन्। र सेकेन्ड पुस्ता, हामी पछिको पुस्ता त साँच्चै भन्यो भने नेपालमा धेरै कम बस्छन् जस्तो लाग्दैछ।
एउटा सामान्य 7-8 कक्षामा पढ्दै गरेको एउटा बच्चालाई सोध्यो भने पनि तिमी आफ्टर एसई अथवा आफ्टर +2 के गर्छौ भनेर सोध्यो भने उसको एम नै भनेको बाहिर जाने भन्ने हुन्छ होइन।
एक्ज्याक्टली, एकदम हुन्छ। किन उनीहरूले जब हाम्रो आफूभन्दा आफ्नो बुवाको जुन पुस्ता हेऱ्यो, उनीहरूले गरेको सङ्घर्ष हेऱ्यो, उनीहरूले भन्छ त्यस्तो पुरा जीवन मैले सङ्घर्षमै बिताउने हो भने, जेको लागि आन्दोलनै गर्नु हो भने, खालि सत्ता परिवर्तन, सरकार परिवर्तन यसैमा अल्मलिने हो भने हामीले कहिले डेभलपमेन्ट गर्ने? मैले यत्रो पढेँ लेखेँ के को लागि गरेँ? बरु म आफ्नो सामान्य जिन्दगी जिउँछु, आफ्नो परिवार पाल्छु, बरु राम्रो ठाउँमा जान्छु।
अब यो अवस्थालाई रोक्नका लागि चाहिँ राज्यले कस्तो पोलिसी बनाउनुपर्छ?
हेर्नुहोस्, नेपाल एउटा म्यानुफ्याक्चरिङ लागि त्यति ठुलो एट्र्याक्टिभ डेस्टिनेसन त होइन, तर हामीले उत्पादन गरेका सामान जति पनि हामी यहाँको नेचुरल रिसोर्सलाई युज गरेर उत्पादन गर्दैछौँ त्यसलाई हामीले प्रवर्धन गर्नुपर्छ। हामीले अब त्यो इम्पोर्ट बेस्ड इकोनोमी, अहिलेसम्म हामी इम्पोर्ट बेस्ड इकोनोमी नै हो, मगाउने सामान मगाउने बेच्ने त्यो व्यापार मात्रै, त्यो ठिक छ एउटा रेभेन्यूको लागि भए पनि, र जुन हामी उत्पादन गर्न सक्दैनौँ ती सामान त उत्पादन यो इम्पोर्ट गर्न ठिक छ, तर जुन आइटम हामी इम्पोर्ट गर्न जरुरी छैन, जुन हामी यहाँ उत्पादन गर्न सक्छौँ, सरकारले त्यस्ता उद्योगलाई संरक्षण गर्नु पर्यो सबभन्दा पहिला त। किनभने उद्योग, एउटा उद्योगले तपाईँलाई 5वटा मिनी उद्योगलाई काम दिएको हुन्छ, उसले उसको चाहिँ उसँग कनेक्टेड भएका प्याकेजिङ उद्योग छन्, उसँग कनेक्टेड भएका तपाईँको विभिन्न अरू अरू उसको र मटेरियल बनाइदिने गरिदिने अरू अरू उद्योग छन्। त्यसपछि म्यान पावर, यति ठुलो एउटा म्यान पावर हुन्छ। आज नेचुरल जुन तपाईँको विद्युत छ, विद्युत खपत कसले गर्छ देशमा? उद्योगले गर्छ। हाउस होल्डमा त धेरै कम खपत हुन्छ। त सरकारले एउटा नीति बनाइदिनु पऱ्यो कि नेपालको नेचुरल रिसोर्सेस या नेपालकै र मटेरियलमा आधारित कुनै पनि उद्योग छन् भने ती उद्योगलाई सरकारले चाहे सब्सिडीमा होस्, चाहे विद्युतमा सब्सिडी दिएर होस्, चाहे ट्याक्समा सब्सिडी दिएर होस्, त्यसलाई संरक्षण गर्नुपर्छ।
तर त्यो खालको पोलिसी मेकर तपाईँहरूले देख्नु भएको छ नेपालमा
अहिलेसम्म त्यस्तो छैन।
अहिलेको पुस्तामा हेर्ने हो भने?
बिचमा सिमेन्टलाई एउटा त्यो क्याप राखेर कि यति करोड कति 50 करोड कि कति सुनेको थिएँ मैले, त्यतिभन्दा बढी गर्नेलाई हामीले 8% सब्सिडी दिन्छौँ, यो दिन्छौँ, तर त्यसरी हुँदैन। त्यो त्यसरी सब्सिडी, क्यास सब्सिडी चाहिँदैन हामीलाई। हामीले कसैलाई पनि क्यास सब्सिडी नदिनुहोस्। तपाईँले हामीलाई हाम्रो उद्योग सञ्चालनको लागि जुन हर्डल्स छन् त्यसमा बरु तपाईँले सब्सिडाइज गरिदिनुहोस्। आज तपाईँ 4 रुपियाँ 5 रुपियाँ युनिटमा तपाईँ बिजुली बेच्दै हुनुहुन्छ भने उद्योगलाई किन तपाईँ 10.5 रुपियाँ युनिट लाउँदै हुनुहुन्छ त? त्यही 5 रुपियाँमा यहाँको उद्योगलाई दिनुहोस् न, एटलिस्ट त 5 रुपियाँलाई हाम्रो आन्तरिक खपत पनि बढ्छ।
आन्तरिक खपत बढ्यो।
अब आज जसले फ्युलमा यो एफओले या भनौँ न अरू चिजले जुन बोइलर जलाउँदैछन् उनीहरूले इलेक्ट्रोनिक बोइलर जलाउँछन्, बिजुलीको खपत बढाउँछन्, किनभने उसको कस्ट पनि कम आउँछ। त्यो सोच छैन। एउटा यो त एउटा इक्जाम्पल मात्रै, त्यस्ता धेरै इक्जाम्पल छन् उद्योगको लागि। त्यो अगर बचायो भने एटलिस्ट एउटा त्यो उद्योगको लागि यहाँ वातावरण बन्छ। प्लस हामी आज हाइड्रो पावरमा रिच छौँ। यत्र आजभन्दा 20 वर्ष पहिलासम्म हामी पढ्थ्यौँ मात्रै, नेपाली भनौँ न एउटा हाइड्रो पावरको लागि त 80,000 1 लाख मेगावाटसम्मको उत्पादन गर्न सक्ने एउटा क्यापेसिटी भएको देश हो। ठिक छ, पोलिसी आएको नआएको होइन, लिबरलाइजेसन भएकै हो, लाइसेन्स खोलियो, प्राइभेट सेक्टरलाई दियो पनि। आज हेर्नुहोस् त, आज हामी बिस्तारै हाइड्रो पावरमा आत्मनिर्भर भयौँ। आज 18 घन्टाको लोड सेडिङमा घट्दै घट्दै गएर अहिले पनि लोड सेडिङ छ, तर पहिलाभन्दा धेरै कम भएको छ। क्वालिटी अफ इलेक्ट्रिसिटी सुध्रेको छैन, त्यो चाहिँ टेक्नोलोजी अपग्रेड भएको छैन। त्यो अपग्रेड भयो भने मलाई लाग्छ बिजुलीको आउने दिनहरूमा हामी बिजुलीमा हामी सेल्फ डिपेन्डेन्ट छौँ र यही बिजुलीबाट हाम्रो देशको कायापलट हुन सक्छ।
हाम्रोमा त हाइड्रो पावर, एग्रिकल्चर, टुरिज्म यिनै तिनवटा कुरालाई प्राथमिकतामा राखेर राज्य अगाडि बढ्नु भने त्यही अनुसारको पोलिसी पनि मेकिङ गरेर चाहिँ जानु भने त देश त त्यसै समृद्ध हुन्छ होइन।
हेर्नुहोस्, एग्रिकल्चर एउटा भेग विषय हो। एग्रिकल्चर नेपालमा सक्सेस हुन्छ जस्तो मलाई लाग्दैन, किनभने पहिला पहिला गाउँघरमा हेर्नुहुन्थ्यो सबैको 1 बिघा 2 बिघा 4 बिघा खेती हुन्थ्यो र बुवा आमाले मान्छे राखेर भए पनि आफू भए पनि त्यो खेती गर्थे र कुनै पनि नेपालीले त्यतिखेर धान खरिद गर्नु पर्दैन थियो,
तर निर्वाहमुखी मात्रै भयो होइन, यसलाई व्यवसायमुखी बनाउन चाहिँ राज्यले सकेन।
सकेन। अब कसैले आफ्नो बारी छ, कोसी बारी छ, आफ्नो अलिअलि लगायो, तरकारी सरकारी लगायो, खायो, त्यो टुरिज्म हो, त्यो तपाईँको एग्रिकल्चर होइन। व्यावसायिक एग्रिकल्चर भएको छैन। अब जुन कन्ट्रीमा मल खाद पाउँदैन, समयमा किसानले मल खाद पाएको छैन, तपाईँले कसरी सोच्न सक्नुहुन्छ एग्रिकल्चरले एउटा कायापलट गरिदिन्छ देशको?
तर त्यसका लागि राज्यले पोलिसी नै बनाउन सकेन कि।
सकिँदैन। पोलिसी बनाउन सकेन, फोकस नै गर्न सकेन, एग्रिकल्चरलाई फोकस नै गर्न सकेन। अर्को कुरा हामीसँग अब म्यान पावर नै छैन। सबै म्यान पावर पढे लेखेका म्यान पावर नेपालमा टिक्दैनन्। अब नगरेपछि एग्रिकल्चरमा हेर्नुहोस् मैले स्कोप देखिनँ यहाँ, होइन। फ्युचर देख्ने भनेको मैले टुरिज्म र हाइड्रो पावरमा मात्रै हो। हाइड्रो पावरमा हामी अगाडि बढ्दैछौँ, धेरै ठुला ठुला परियोजनाहरू आउँदैछन् र क्रमिक रूपले आइ पनि रहेछन्। चाइनाले पनि बनाउँदैछ, भारतले बनाउँदैछ, अरू अरू कन्ट्रीले पनि इन्ट्रेस्ट लिइरहेछ। आगामी यो लगानी सम्मेलन हुँदैछ। आज भर्खर मैले न्युज हेरेँ, होइन, हाम्रो गौतम अडानी इन्डियाको एउटा भनौँ रिचेस्ट पर्सन, ठुलो इन्डस्ट्रियलिस्ट, उहाँले पनि नेपालको लगानी सम्मेलनमा आउने कुरा आउँदैछ। मुकेश अम्बानी जुन रिलायन्स ग्रुप छ, उहाँले पनि एउटा उच्चस्तरीय समिति गठन गरेर एउटा उच्च यो मतलब एउटा डेलिगेसन पठाउँदै हुनुहुन्छ। हुनसक्छ उनीहरूलाई नेपालमा केही न केही त लाग्यो होला।
तर नि विकासजी, तपाईँले यसो भन्दै गर्दा राज्यले जतिसुकै समय यसभन्दा अगाडि पनि भूकम्प लगत्तै 72को भूकम्प लगत्तै लगानी सम्मेलन गर्यो राज्यले होइन, यो देशमा भएको थियो, उपलब्धि शून्य। व्यवसायीलाई व्यवसाय गर्ने वातावरण छैन, उद्योगीलाई उद्योग सञ्चालन गर्ने वातावरण छैन। तपाईँलाई लेटेस्ट एउटा उदाहरण म सुनाउँछु। धेरैवटा उद्योगहरूको विद्युत कटौती भयो होइन, तर फेरि अहिले जोडियो। राज्यले नै आफै व्यवसायीलाई उद्योगीलाई आतङ्कित बनाउँदैछ भने यहाँ लगानी सम्मेलन गर्नुको कुनै तुक हुन्छ?
होइन, एक्ज्याक्टली तपाईँले भनेको यो पोइन्ट राम्रो हो, तर अब यसमा राज्य चुकेकै हो। यसमा प्राधिकरणको यसमा मैले बदमासी देखेँ। प्राधिकरणले जुन लाइन काट्यो त्योभन्दा पहिला आज यो केस आजको त होइन, 3 वर्ष 4 वर्ष पहिलाको केस हो
राज्यद्वारा निर्देशित हो नि त त्यो त।
होइन? राज्यबाट निर्देशित हो, राज्यलाई ब्रिफिङ गलत गयो होइन, राज्यलाई प्राधिकरणमा ब्रिफिङ गलत गयो होइन, ठिक छ, कल्प्रिट छ भने उसले सजाय पाउनुपर्छ। कुनै उद्योगले पैसा नतिरिकन लाइन चलाएको छ, डेडिकेटेड लाइन चलाएको छ भने उसले भरपाई गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन, त्यसको कसैले पनि अब्जेक्सन गर्दैन। तर केही कुनै दुई चारवटा उद्योगले गरे भन्दैमा सबै उद्योगलाई भिक्टिमाइज गर्न पाइँदैन। यहाँ सबै उद्योग भिक्टिमाइज भएका छन्। केही उद्योगले गरे होला नि, तपाईँ छानबिन गर्नुहोस् न। छानबिन आयोग, जुन छानबिन आयोग तपाईँले अहिले बनाउनु भयो, त्यो छानबिन आयोग तपाईँले त्यतिखेर बनाएर यसलाई फर्चोट गर्न सक्नुहुन्थ्यो, नतर्साइएको भए हुन्थ्यो नि त।
अहिले उद्योगीलाई नतर्साइदिएको भए हुन्थ्यो।
छानबिन आयोग आखिर बनाउनु पर्यो तपाईँले, किन सरकारले पनि यति उद्योगलाई बन्द गर्न सक्दैन? किनभने यति उद्योग, एउटा उद्योगी मात्रै मर्दैन त्यसमा, त्यो उद्योगीसँग सम्बन्धित आज यति मजदुरहरू मर्छन्, यो उद्योगीसँग सम्बन्धित यति ब्याङ्क छन्, यति लोन लिएको छ, ती ब्याङ्कहरू सबै मर्छन्।
लाखौँ मजदुरहरू
त सरकारले अलिक सेन्सिटिभ हुनु पर्यो। उद्योगलाई सरकारले अलिकति कस्तो नजरले हेर्नु पर्यो भने, होइन एउटा मेरो बच्चा हो, यसलाई मैले हुर्काउनुपर्छ, यसलाई जोगाउनुपर्छ, यसले के बदमासी गरेको छ भने उसलाई झापड हान्नुपर्छ, त्यसलाई घाँटी न्याकेर मार्न चाहिँ मिल्दैन। तपाईँ पेनलाइज गर्नुहोस्। तपाईँ एउटा आयोग बनाउनु भयो, जुन यो आयोग पहिला बनाएर होइन, अगर कसैले त्यसमा बदमासी गरेको छ भने त्यसलाई तपाईँ पेनलाइज गरिदिनुहोस्, सकिएको त। त्यसमा मजदुरलाई मार्ने, उद्योगै बन्द गरिदिने होइन, ब्याङ्कलाई नि धराशयी, आज त्यो यति उद्योग बन्द भयो भने ब्याङ्क भोलि ब्याङ्क धराशयी हुँदैन, त्यो ब्याङ्क कसको? पब्लिकको हो नि, पब्लिककै पैसा छ, तपाईँ हामीकै पैसा छ त्यहाँ।
एउटा सामान्य म तपाईँलाई उदाहरणको रूपमा भन्छु, एउटा सामान्य एउटा गाउँबाट आएको कुनै एउटा केटाले, युवा केटाले एउटा कुनै व्यवसाय सञ्चालन गर्यो, तर राज्यले उसलाई के गर्यो त, अनेक थरी तिकडमबाजी गरेर के कर लगाउने, कुन तरिकाले कर लगाएर यसलाई यहाँबाट चाहिँ विस्थापित गर्ने, यो व्यवसायबाट यसलाई कसरी हात धुवाउने भन्नेतिर उद्धत भयो क्या राज्य। करको दायरा अलिकति त्यसले चाहिँ फराकिलो बनाइदिएर त्यसलाई कहाँबाट कस्न सकिन्छ भनेर यो मेरो एकजना साथीको मैले देखेका थिएँ, यो अवस्था सिर्जना गराइदियो।
होइन, तपाईँले भनेको कुरा ठिक हो, धेरै हदसम्म यो कुरा साँचो पनि हो।
अब यो अवस्थामा चाहिँ फेरि उद्योगी व्यवसायीहरूको, तपाईँहरू जस्तो उद्योगी व्यापारीहरूको नेतृत्व गरेर बस्ने तपाईँहरू जस्तो मान्छेहरूले पनि त्यसमा चाहिँ सपोर्ट नगरिदिएको अवस्था पनि देखिँदो रहेछ हैन। यसका लागि चाहिँ तपाईँहरूसँग पनि त्यो खालको पोलिसी हुँदैन।
होइन, हेर्नुहोस्,
एउटा व्यवसायी, एउटा उद्योगी त्यहाँबाट पलायन हुन लागिराखेको छ भने उसलाई बचाउनका लागि त तपाईँहरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ नि त्यसमा।
एकदम हुन्छ, तपाईँले भनेको कुरा एकदम सही हो। त्यही व्यवसायीहरूको हकहितको एडभोकेसी गर्नको लागि नै हामी बसेका छौँ। आज मोरङ व्यापार सङ्घले यो निरन्तर यो काम गरेको छ। विगतको वर्षमा तपाईँ हेर्नुहुन्छ, आज एउटा त्यो मीरगञ्ज पुल जुन हाम्रो एउटा लाइफ लाइन छ इन्डिया र नेपालको ट्रेडको बिचको, त्यो टुट्यो। त्यसमा मोरङ व्यापार सङ्घले अग्रभूमि खेलेर, भूमिका खेलेर भारतका विभिन्न सरोकार व्यक्तिहरूलाई भेटेर, चाहे नेता होस् चाहे त्यहाँका अफसर हुन्, उनीहरूलाई भेटेँ। नेपालको तर्फबाट गभर्मेन्टलाई जो जो कन्सर्न डिपार्टमेन्ट छ उनीहरूलाई भेटेर हामीले भेट्यौँ, गरायौँ र आज त्यो पुल चालु भयो। आज ब्याङ्कको इन्ट्रेस्ट रेटको जब कुरा आयो, हामीले आन्दोलन नै गऱ्यौँ। विराटनगरमा मात्रै होइन, हामीले विराटनगरको त यो तपाईँको राष्ट्र ब्याङ्क घेर्यौँ घेर्यौँ, हामीले काठमाडौँसम्म गएर विभिन्न जिल्लाका व्यक्तिलाई बोलाएर हामीले लिड लिएर त्यहाँ काठमाडौँ राष्ट्र ब्याङ्कसम्म पनि हामीले मेसेज पुर्यायौँ। लास्टमा हामीलाई प्रधानमन्त्रीज्यूले इन्भाइट गरेर, होइन तपाईँहरू आन्दोलन बन्द गर्नुहोस्, तपाईँको मर्म मैले बुझेको छु र यसलाई म 15 दिनभित्र केही न केही करेक्टिभ मेजर्स लिन्छु र यसलाई म गर्छु। त हामीले त्यो काम गरेको छौँ। अब पर्सनल लेभलमा कसैलाई अप्ठ्यारो परेको छ भने उनीहरू आओस्, मोरङ व्यापार सङ्घमा तपाईँहरू आउनुहोस्, तपाईँलाई परेको अप्ठ्यारो कतै तपाईँसँग नाजायज हुन्छ भने पुरा मोरङ व्यापार सङ्घले तपाईँलाई सपोर्ट गर्छ। कुन डिपार्टमेन्टमा के भनसुन गर्नुपर्छ, कता एडभोकेसी गर्नुपर्छ, कतालाई हामी कसलाई इन्फ्लुएन्स गर्नुपर्छ, हामी त्यसमा गर्छौँ। त्यसमा केही ऊ छैन, किन समस्या सबैलाई पर्छ। त्यो समस्याको निराकरणको लागि नै हामी एउटा उद्योग व्यवसायी, हामी एउटा सङ्घ बनाएर बसेका छौँ।
तपाईँहरू बस्नु भएको छ होइन? खैर ठिकै छ, यो विषय यहीँ सकौँ। अब अर्को विषयतिर म लाग्छु। सरकारले हरेक वर्ष रुग्ण उद्योग सञ्चालन गर्ने भनेर नीति तथा कार्यक्रममा पनि भन्छ, बजेट भाषण त्यही अनुसारले गर्छ होइन। यसमा उद्योगी व्यवसायको धारणा चाहिँ के, रुग्ण उद्योगलाई फेरि सञ्चालन गर्नु उचित हो या त्यो स्थानलाई फरक ढङ्गले त्यसलाई परिचालन गराउनका लागि राज्य लाग्नु चाहिँ उचित हो? के लाग्छ तपाईँलाई? त्यसलाई निजी क्षेत्रलाई सहयोग गर्नतिर लाग्ने हो कि?
होइन, रुग्ण उद्योग सरकारले चलाउनु नै हुँदैन, किनभने नेपालमा जब राम्रा राम्रा उद्योगको हालत अहिले धराशयी भइरहेछ भने त्यो रुग्ण उद्योग चलाएर त्यो एउटा के हो भने क्यान्सर हो, क्यान्सर निको हुँदैन। अब हातमा क्यान्सर भयो भने लास्टमा हामीले हात काट्नुपर्छ, होइन भने त्यो पुरा जिउमा फैलिन्छ। रुग्ण उद्योग अहिले त्यस्तै भएको छ। विगत हामी 20-30 वर्षदेखि हेर्दैछौँ, जति पनि सरकारले जुन उद्योगहरू चलाए सबै रुग्ण अवस्थामा गए।
किनभने सरकारको काम उद्योग चलाउने होइन। मेरो पर्सनल भ्यू यो हो, सरकारले उद्योग चलाउने नै होइन। सरकार व्यापार गर्न बसेको होइन, सरकार त फेसिलिटेट गर्ने हो, व्यापारमा पोलिसी बनाइदिने हो, हामीलाई पोलिसी बनाएर सहजीकरण गरिदिने हो।
सहजीकरण गरिदिनु पर्यो।
सरकारले बसेर बिजनेस गर्ने होइन। कुनै रबर उद्योग चलाउँछु भनेर सरकारले चलाउने होइन, कुनै जुट मिल चलाउँछु भनेर सरकारले चलाउने होइन। त्यो सरकारले त फेसिलिटेट। अब त्यो जुन रुग्ण उद्योग छन्, मेरो विचारमा तिनीहरूलाई बन्द गरेर या त त्यसलाई निजीकरण गरिदिने, अगर कोही इन्ट्रेस्टेड छ भने लिनु, होइन भने त्यो जग्गालाई बरु चाहे एसइजेडको फर्ममा होस्, चाहे त्यो औद्योगिक भनौँ न कोरिडोरको स्थापना गरेर होस्, कसरी बरु त्यसलाई लिजिङ गरेर विभिन्न उद्योगहरू दिउँ, उद्योगहरूलाई उद्योगीलाई आह्वान गरौँ, त्यहाँ उद्योगहरू बरु स्थापित गरौँ र त्यहाँ बरु के बेनिफिट दिन सकिन्छ सरकारको तर्फबाट बरु त्यो दिउँ। त्यसरी त्यो जग्गाको उपयोग पनि गर्न सकिन्छ र उद्योगीहरूले केही त्यसमा क्रिएटिभ काम गर्न सक्छ। रुग्ण उद्योगलाई जोगाउने अब त्यो बजेट खर्च मात्रै हो। अस्ति भर्खर विराटनगर जुट मिललाई होइन हामी चलाउँछौँ भनेर आयो, केही बजेट पनि आयो, के भयो, साफ भयो। त्यो केही होइन, त्यो कार्यकर्ता या आफ्ना केही कर्मचारीलाई पाल्नको लागि केही बेनिफिट गराइदिनको लागि यो कुरा आउँछ, बजेटमा केही केही पैसा दिन्छ, त्यो सेल आउँछ, यो केही होइन।
कनिका छ जस्तो बजेट अलिकति हालिदियो होइन, आफ्नो कार्यकर्ता पोस्नका लागि।
बस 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 एक्ज्याक्टली त्यही हो। त्योभन्दा बाहेक पोस्नको लागि त्योभन्दा बाहेक केही पनि छैन। कुनै पनि रुग्ण उद्योग मलाई बताउनुहोस्, कुन चाहिँ रुग्ण उद्योगलाई चलायो सरकारले? छैन। त्यो सबै त्यो लस मेकिङ कम्पनीजहरू हो होइन। त्यहाँ पैसा हाल्नुहोस्, त्यो पैसा त्यो भन्छ नि बालुवामा पानी हाले जस्तै हो, अरू केही होइन।
एउटा निजी क्षेत्रको तर्फबाट सुझाव दिनुपर्दा, यो राज्यलाई, त्यो पोलिसी मेकरहरूलाई सुझाव दिनुपर्दा देशको आर्थिक अवस्थालाई सुधार गर्नका लागि, आर्थिक विकास गराउनका लागि चाहिँ एउटा निजी क्षेत्रबाट सुझाव के हुन सक्छ तपाईँको?
हेर्नुहोस्, नेपाल एउटा सानो कन्ट्री हो, एउटा सानो इकोनोमी भएको कन्ट्री हो। नेपालमा प्रब्लम पनि चाँडै आउँछ र त्यसको सोल्युसन होइन, रिकभरी पनि तुरन्त चाँडै हुन्छ।
सोलुसन पनि चाँडै।
अब आजभन्दा 6 महिना पहिलासम्म जुन एउटा नेपालको इकोनोमिक हालत हामी हेर्दैछौँ, हामीलाई कस्तो लाग्दैन भने ला नेपाल त डुब्यो, अब त इकोनोमी खतम भयो, कोल्याप्स भयो भन्ने जुन कुरा आएको थियो, अझ रिकभरी भइरहेछ त्यो। मलाई लाग्छ आउने 6 महिनामा त्यो धेरै रिकभरी पनि हुन्छ। त नेपाललाई अब कसैले पनि त्यो सबभन्दा पहिला त के छ, जुन यो गभर्मेन्टले जुन अलिकति नेगेटिभ हुन बित्तिकै जुन त्यो भनौँ न त्यो रियाक्सन जुन छ नि, त्यो ओभरडोज त्यसलाई ट्रिटमेन्ट दिन्छ क्या, त्यसलाई त्यो बन्द गर्नु पर्यो। अब जुन बेला एलसी रोक्ने आवश्यकता नै थिएन, सरकारले एलसी रोक्यो, तर त्यसको दूरगामी प्रभाव बुझेन। त्यो एलसी रोक्दाखेरि 100% एलसी मार्जिनमै इम्पोर्ट गर्न पाउने जुन गरे,
एउटा विज्ञ त्यो ठाउँमा नपुगेको परिणाम समग्र व्यवसायी उद्योगीले भोगिराखेका छन्।
एक्ज्याक्टली उनीहरूले यो हेरेन कि मेरो रेभेन्यू कति कम हुन्छ। सरकारले खर्च त घटाउन सक्दैन, तर उसले आफ्नो आम्दानी त गुमायो। त्यो आम्दानी नआएपछि सरकारले आफ्नो खर्च तिर्न पनि सरकारसँग पैसा भएन। त त्यसैले कुनै पनि पोलिसी बनाउँदाखेरि एउटा दूरगामी त्यसको इफेक्ट हेर्नुपर्छ, निजी क्षेत्रसँग सल्लाह गर्नुपर्छ, विज्ञको एउटा टिम राखेर होइन कि हामीले यो पोलिसी बनाउँदैछौँ, यो पोलिसीको फ्युचरमा 2 वर्ष 4 वर्षमा यसको के इफेक्ट आउनेवाला छ, नेगेटिभ इफेक्ट के हो, पोजिटिभ इफेक्ट के हो, दुइटैलाई एनालाइसिस गरेपछि मात्रै पोलिसी बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ।
तर पोलिसी बनाउने बेलामा केही निहित व्यक्तिको स्वार्थ परिपूर्ति गर्नका लागि मात्रै त्यो खालको पोलिसी बनिन्छ नि यो राज्यमा, त्यो अवस्था छ,
एक्ज्याक्टली गर्नको लागि बनाइन्छ। एकदम एकदम कुनै आफ्नो चिनेको कुनै मन्त्री बनो, त्यसलाई इन्फ्लुएन्स गराए, आफ्नो स्वार्थपूर्तिको लागि केही न केही पोलिसीमा गराइदियो, त्यसपछि आफ्नो काम भयो, त्यस्तो देखिएको छ।
त्यो अवस्था देखिराखेको छ मुलुकमा।
तर कन्ट्रीको लागि त्यस्तो कसैले सोचेको जस्तो अभाव भइरहेछ।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ। समय र संवादका लागि म आभार व्यक्त गर्छु।
धन्यवाद बोलाउनु भएकोमा।
आदरणीय दर्शक तथा श्रोता, हवस् त आजका लागि शिखर संवादको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।